बदमको बोट हो यो, बदम चाहिँ बदामको बोट हो है। यहाँ आज जनै पूर्णिमाको दिन हो र यता बोडीहरू पनि फल्ने क्रममा छन्। ल बोडी, लोकल बोडी, अर्ग्यानिक बोडी र मकैहरू लगभग पाकेको छ, सुकेको छ। यो गाउँघरमा घाँस काट्ने मान्छे नभएर घाँसहरू बौलाइरहेको छ। प्रत्येक यो कान्ला कुन्लीका घाँस, पाखाका घाँसहरू अहिले एज it is छन्, कसैले काटेको छैन। र बदामको फुल चाहिँ यो है, बदाम यसरी फुल्छ। ल त्यहाँ पनि एउटा रहेछ फुल बदामको। चिचिबम, पारी रिनुवाल, सल्ले, बोकुला, कल्पुम, कोलबोटी स्कुल, जनकल्याण आबी, त्यसपछि रिनुवाल, मगर्नी खोप, यसलाई मगर्नी खोप भन्छ अथवा मगर्नी खोरो। यो अलिअलि गइरहेको छ, पहिला अलिकति बढी जान्छ। यो चाहिँ क्ल्याङक्लेची चिप्लो हुन्छ, बाख्राले असाध्यै मन पराउँछ नै क्ल्याङक्लेची। ल यस्तै छ गाउँघर, पाखा बारी जताततै घाँसै घाँस छ। पहिला यही घाँसको काट्ने विषयमा झगडा हुन्थ्यो, अचेल यो हाम्रो घाँस काटिदिनु, काटेर खुवाउनु भन्दा पनि कोही मान्छे निस्किँदैन। सायद अब मान्छे प्रकृतिले जितिरहेको समय हो र यो साल यहाँ डढेलो आएर चाहिँ यहाँ सबै कुराहरू डढेको छ। तल त्यो हामी कुक्सी भन्छौँ, यो कुक्सी पनि डढेको अवस्था। यो सल्लाहहरू धन्न यतिको पलाउन सकेका छन्। डढेलोले यो साल यो एरियामा सखापै पारेको छ, पुरै डढेलो गएर हेर्नुहोस् त। र काङ्गे फुरी। ल कल्पुमतिर जाने बाटो पहिले फराकिलो थियो, सबै घाँसले। ध्याप्ती ऊ पर हामी ध्याप्ती देखिन्छ त्यहाँ, त्यो चाहिँ ध्याप्ती गाउँ हो होइन त। काङ्गे फुरी है, यो चाहिँ काँगियो फुरी भन्छ। हेर्नुहोस् त कति राम्रो फुल्दो रहेछ काङ्गे फुरी, काँगियो जस्तो छ, कपाल कोर्ने काँगियो, त्यही भएर यसलाई काङ्गियो फुरी भनेको है, काङ्गियो फुल। ल यता पनि छ एउटा काङ्गियो फुल, ल यहाँ पनि छ, सुन्दर छ फुल। यसको खुदो मह खुब मिठो हुन्छ। यता चाहिँ पुरै फुलेको पनि देख्न सकिन्छ, हेर्नुहोस् त कति सुन्दर छ। ल काङ्गियो फुल, ल काङ्गियो फुरी। अर्को पनि छ, ल यहाँ पनि छ, एकदमै राम्रो छ काङ्गियो फुरी। ल हेर्नुहोस् त। कदुवा चाहिँ उपर कदुवा है त्यो। ल थोरै मैले प्रकृतिसँग साक्षात्कार गराएँ। यो भदौको आज 3 गते 2081 साल भदौ 3, आज जनै पूर्णिमाको दिन र आज चाहिँ वामुले राईहरूको यो जनै पूर्णिमा ढोङकुमो चाड हो, विशेष चाड हो। र आज विशेष कार्यक्रमका साथ पूजाआजासहित सांस्कृतिक कार्यक्रम लगायतका कार्यक्रमहरू मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 उँभोको श्री राज्यलक्ष्मी मावि छेउमै रहेको ढोङकुम सामाथान बिजुवा थानमा हुँदैछ। र आज मेरो पनि यात्रा त्यताको हुनेछ केही क्षणपछि, होइन। ल हस्, अहिलेलाई म बिदा हुन्छु। हस्, नमस्ते सबैलाई।